आज हाम्रो last day in Pokhara, we heading back to Kathmandu. तर काठमाडौँको बाटोमा हामी मनकामना एकचोटि पसेर अथवा उडेर गएर अनि we gonna go back to Kathmandu. आज चाहिँ it's almost the end of our trip, but it was such memorable trip, होइन? I don't know if I could record all of it, तर I tried my best अनि it was really nice. It was super nice. यसपालिको एक्साइटमेन्ट। पोखरा चाहिँ घुम्न पाएन धेरै, तर हामी घान्द्रुक पुग्यौँ, होइन? माथि बटकोट डाँडा। ए, हाम्रो अशोक दाई आउनुभयो, अशोक दाई। अशोक दाई आउनुभयो। At the Mauli. सुनिलको घर कता छ? यतातिर कता जस्तो लाग्छ मलाई। काँक्रा।
गाडीको तार।
त्यो छातीबारे पुगेर होला कि गाडी।
यहीँ बस्दा त्यस्तै हुन्छ।
त्यहाँ आधी घन्टा बस्यो अरे, अहिले
त्यस्तै। पुलनिरको हो क्या, सुनिलको घर।
ऊ यो होइन?
के?
ऊ यो हो कि? ऊ यो यामाहाको सोरुम भएको।
यामाहा।
मलाई त्यस्तै लाग्यो यो।
होइन।
हो।
यामाहाको सोरुम भएको घर हो है? अर्को घर।
त्यस्तै।
होइन?
त्यो पुलनिरको घर हो क्या, यहाँ पुल एउटा छ नि।
कहाँ पुल नि, गेट थियो पहिले।
गेट थियो एउटा।
गेट थियो, भत्काइसक्यो।
माओवादी गेट।
माओवादी गेट हो।
त्यसै हो।
यस्तै छेउबाट भित्र तल झर्ने बाटो छ।
यही एरियामा पर्छ।
यतातिर कता हो?
खुसी हुन्छ नि, सुनिलको आमा त हामी आयो, राम्रो गर्छ।
ल सुनिल, आफ्नो घर चिन है।
जमानामा मम्मीलाई लिएर आएको, छाप्ती बाह्र जानलाई।
घर चिन, घर चिन सुनिल। हामीलाई त मेन बाटोबाट रिराउट गरिदियो। त्यहाँ बाटोमा पहिरो आएको भएर, त्यही भएर यस्तो बाटो हिँडेको छौँ हामी त। सही हो। लिएर आउनु।
अप्सन भएछ।
अप्सन भएन, नभए त
ड्याडी, यसो आँखा डुलाउनु त, जग्गातिर पुगिन्छ क्या?
ज्वाइँको मामा घर। अकाला थान कहाँ हो तपाईँको? अकाला हो। अहिले वारी पनि अकाला।
पहिला हिँडेर जान्थ्यो हामी।
बरादी भन्ने ठाउँमा, त्यसको ठ्याक्क पारिपट्टि।
हटाउँदै जा।
बुद्ध दर्शन। बेसी सहर मुगलिन।
मेरो फोन हजुरसँग होला। ए, राख, राख।
ना, राख, मलाई यहाँ अप्ठ्यारो।
किन यो बाटो बाटोमा यत्रो ढुङ्गा राखेको के?
रोड हाले होला।
रोड हालेर फेरि फाल्नुपर्छ नि।
होइन, यो त ठुलो बाटो रोक्नलाई हो।
कस्तुरी है? ढुङ्गै ढुङ्गा।
छ नि? अन गर नि। अनै छ।
सानो जिप, जिप त्यहाँबाट जान्छ।
त्यहीँ हेर कति जाम छ।
यहाँ मामाको छोराको पसल छ,
सुरजको?
फ्यान्सी पसल। सुरजको भाइ। खोइ नाम पनि थाहा छैन।
सुरज जेठो हो क्या?
सुरज जेठो, त्यसपछि तान्दाङ तान्दाङ धुन आएछ।
मामालाई एकचोटि भेट्दा
ओह्रालो
ड्याडीको मामा घर देखिन्छ अब।
उता छ। ढलान गर्ने बाटोबाट जानुपर्छ। ऊ यही बाटोबाट जाने।
के अरे
1700 फाट। तुझको बना करके, तुझको बना करके, तुझको बना करके ले जाएंगे।
यो बाटोबाट भित्र जाने।
बाटो बनाएको
त्यो पारी जान्छ
यहाँबाट पनि पुल छ।
खोलाबाट।
खैरेनी बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियार। कस्तो लाग्यो?
एउटा ठाउँको गीत चाहिँ गीत उसलाई पुरिहाल्छ। सुरजको घर यहीँनिर।
अनुष्का खाजा घर
यो रातो पत्थरको त्यहाँ उसले ट्रक सिधै गएर त्यो भित्र
आबु खैरो। ए ला जोड्दै
भित्र छिरायो कि सटरभित्र ट्रक छिरायो कि
पसेको भने सटरभित्र सटर बिगारेर भित्र छिरेको भने ट्रक।
मान्छे केही भएन,
त्यो पनि बेलुका राति 9, 9:30 बजे केही पनि भएन।
भएन नि। मान्छे खाइरहेको भए त पर्दैन त, भत्क्यो
कसरी घर भन्थ्यो त
त्यही त, ए सटर त काचुकुचु बनाएर
नि अगाडिको सबै। त्यही ट्रकवालाले बनाइदिएपछि त्यस्तो पारेको।
त्यसो गरेर त्यस्तो त्यसो उहाँहरूले गर्नु त्यस्तो सातो गयो।
उमेशको पनि त्यस्तै भएको थियो एकचोटि, त्यस्तै भएको थियो नि त।
अँ
गाडी छिरे होइन रेस्टुरेन्ट।
काउन्टरसम्म।
धेरै हुन्छ रे जीवन जात्रा हो, शास्त्रमा लेख्न लागि छुट्या मात्र हो जीवन जात्रा।
गाई कारहरू फ्रेन्डली मान्छे फ्रेन्डली भए पनि मान्छे
मुगलिन बजार लैजाऊ घुमाउन मलाई मुगलिन बजार। ऊ त्यहाँ के हो त्यो मन्दिर छ ऊ त्यो ढुङ्गामाथि
पहेँलो पहेँलो ऊ त्यो
शिवलिङ्ग छ।
मान्छे त्यहाँ त जाँदै
दोकान है, दोकान होइन ड्याडी
हो,
तिजमा व्रत बस्नेहरूलाई महादेव बनाइदियो।
तिजमा व्रत बस्नेहरूलाई मात्रै।
माथिबाट आउने त्रिशुली, यताबाट आउने मर्स्याङ्दी, त्यो मिलेर यहाँबाट चाहिँ नारायणी बन्छ त्यो।
त्रिशुली बगेर नारायणीमा झरेछ।
जानु भए पनि पावर
भातखण्डमा आयो मुगलिन। ओ सुन्तला, सुन्तोलाको कति? अभागीको कुरै नगर।
अगाडि जान्छ भाइ।
पाइनुपर्छ।
अनुज रे, ए तेरिका अनुज दाइ कहाँ बस चलाउँदै हिँड्नुभयो?
तिमीलाई याद छ मम्मीको लुगा सिलाउने मेसिनको पाखा?
अँ हेलो फ्रम मनोकामना होइन के हो यो? कुरिन्टार। हे कुरिन्टार आइपुगेछ नि। How do you feel?
मलाई त डर लाग्छ केबल कारमा।
लाग्दैन केबल कार त रमाइलो हुन्छ, झुलुङ्गे पुल मात्रै हो डर लाग्ने।
होइन, पहिला लाग्थेन होइन, त्यो मलाई एकचोटि के अरे अब त्यो एमआरआई गरेको थिएँ, एमआरआई मैले चार पाँचचोटि गरेको थिएँ। लास्ट टाइम गर्दा मलाई एकदम प्यानिक अट्याक आयो कि त्यहाँदेखि मलाई यो
ला हो र? ए
ए केबल कारमा डर लाग्छ अलिकति, मलाई उ हुन्छ कि मुटु
प्यानिक अट्याक आउँछ।
कस्तो भयो थियो मलाई त्यो एमआरआई गर्दा म त मऱ्यो भन्छु।
It's okay, will be fine. लाइन खोज्दैछ मेरो भाइ। लाइन कहाँ छ अरे? लाइन बस्ने बानी भएको है नेपाल बसेर लाइन मात्र खोज्छ। कपाल के भएको थियो र? ओए कपाल राम्रोसँग बान। Is a Tuesday, Monday
Monday.
today, and look at the crowd at Manakamana. Wow, this is crazy, crazy tourism, but it's good. Good, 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 good. मलाई एकदम मन पर्यो। भिड भएको त राम्रो नि, थोरै मान्छे भयो त के रमाइलो होइन। So we gonna go up to Manakamana again. मेरो चाहिँ Second year in a row. Oh, Raja Birendra, look at him. Handsome king. Ex-king Raja Birendra. He was killed in a massacre, a royal family massacre, which was apparently conducted by his own son, people say, but I don't believe that. I don't. भन्छ नि, के भन्छ यो बारे?
म त केही नै भन्दिनँ।
भन न केही न केही त, कस्तो रहेछ? He was the apparent killer. Royal massacre. दङ्ग छ हामी। ए बोय, सब बोय। मनोकामना केबल कार चढेर छिट्टै पुग्ने छिट्टै फर्कने यात्रा रमाइलो, मनको इच्छा पुर्याउने देवीको दर्शन गरेर सललल सललल पुगी फर्कौँ केबल कार चढेर।
6 महिनामा नि आउँदैन एउटा भ्लग, के भ्लग?
चुप लाग।
आफै चुप
अहिले हो तँलाई नाक पच्काउँ। के भनिस्?
अझ।
ए त्यहाँबाट मिल्छ।
हिजो है।
पहिला हामी आउँदा पनि यहाँ पिकनिक खाए।
त्यो सम्म ठाउँ। अँ, यहाँ हो र अलि वरै जस्तो गुरुङबा हुँदाखेरि याद छ?
त्यही।
यिनीहरू थियो नि।
थिएन, म थिएन।
थिएन?
थिएन, मेरो स्कुल भएर के भएर हो।
ए, स्कुल भए त आशिकहरूको पनि हुनुपर्ने थियो।
खै के भयो?
अँ, बिदा लिएर लग्यो कि कुनै।
त्यति बेलामा थिएन म।
म कस्तो हुन्छ क्या,
भाइ चाहिँ डराउनु भयो।
पहिला पहिला हुन्थेन भने मलाई त्यो लास्ट टाइम एमआरआई गरेपछि मलाई त्यस्तो
सधैँ कुनै पनि अङ्कल बाहिर ननिकाल्नु होला।
अँ, र
गाह्रो भयो कि त्यो एमआरआई गर्दा नि कस्तो प्यानिक अट्याक आएर मलाई
डाँडा काट्नु पर्ने।
अँ, मम्मीले त गर्नुभयो।
कस्तो गाह्रो भएको थियो। पहिला पहिला मलाई केही हुन्थेन, ती मेरो त 5 यो डाँडा आएपछि अब यो
अँ, त्यो उकालो सिद्धिहाल्यो नि।
यो सिधै अब लास्ट हो।
कामै बन्द हुने।
फास्ट कुदा खा यिनीहरूले, अलि बिजी भएर क्या,
7 8 घन्टा पनि तिनचोटि गएँ म हिँडेर त्यहाँ।
अलिक छिटो छिटो दौडा खा कि यिनीहरूले बिजी भएर। चन्द्रगिरीमा कस्तो बिस्तारै कुदा थियो अस्ति, बिजी थिएन, बिजी थिएन।
म त कतिचोटि गएँ गएँ हिँडेर त
हिँडेर।
अनि
त्यहाँ अझ त्यो मनकामना कृष्ण दाईको बिहा हुँदा त त्यहीँ बस्नु जाने, पानी लिन कहाँ जानु पर्थ्यो। त्यो फुपाजु है आर्मीको मान्छे, कस्तो डर लाग्यो, बिहान 4 बजी उठाउँथ्यो भने अनि टुटु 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 जाने।
कहाँ भेडा कराइरहेछ यहाँ, बा बा गर्दैछ भेडा।
यस्तो भिडमा कसरी मान्छेहरूले काम गर्छ होला जस्तो लाग्छ है। हेर्नु ओर्लिसक्यो।
कानै डुम्म भएको त्यो थुक घुटुक घुटुक गर्नुपर्छ। ऊ यहाँ एकदम ठुलो ऊ बनाउनु लाग्छ नि,
के बनाउनु लाग्यो?
होटेल
होटेल बनाउनु लाग्छ।
स्विमिङ पुल सहितको। Oh my god, nice. We are here. Manokamana
मनोकामनाले तान्यो।
ए bumpy landing है तेरिका।
दुईजना हाम्रो फोटोग्राफरहरू
फोटोग्राफरहरू अगाडि पठाएर
त्यस्तै गर्नु।
कति चाँडो आउनुभयो? हिजो बेलुका आउनुभएको थियो क्या?
बेलामा नि लाइन।
बाजे बाजे के अरे बाजेको नाम?
लक्ष्मण बाबु।
श्रेष्ठ होइन? हाम्रो गाउँले बाजे नि।
तेरो ड्याडीको बाजे, बाजे पर्छ।
खै त सुन्दैन त, यहीँबाट स्टार्ट हुन्थ्यो।
भिड भाडमा हुन्छ कि आज भिड छैन।
छैन।
60मा दिन्छु रे नि त। ओइ कुत्तै। Hello sir, why you sitting in the middle?
यता South Indian, Hyderabad, chapati rice, idli dosa.
भात खायो।
खाना त ऊ त्यहाँ गार्डनमा बसेर खानु पर्ला।
क्या राम्रो थियो त्यहाँ, रुफटप टाइपको के। तर के हुन्छ भन्दाखेरि यहाँतिर गऱ्यो भने चाहिँ जुत्ता राखिदिन्छ यिनीहरूले।
जुत्ता त त्यहीँ राख्नु पाइयो।
ल in the middle bro.
हेर त्यहाँ भिड हेर।
जय मनकामना माई,
त्यहाँ भिड हेर त्यहाँ।
जय मनकामना माता।
कहाँ गयो, कता गयो?
के थाहा त? What are you looking at?
Line हेरेको क्या।
लाइन वा माथि हेर्नुपर्छ उता, भर्याङबाट माथि पुग्छ उता। सोमबार पनि यतिको प्याक छ ल। कहाँ छिर्या?
मन्दिर यहाँ
मम्मीले झेला गरे कसरी यहाँ छिर्यो मम्मी?
No idea.
यत्रो लामो छ होला है। मम्मीको पछि इन्टरभ्यू लिनुपर्छ कसरी छिर्यो भनेर, अनि हामी पनि टेक्निक सिक्नुपर्छ हरेक मन्दिरमा त्यस्तै गर्नु। जमिन तल क्याफेहरूमा बस्दै गर्ने। राम्रोसँग दर्शन गरेर आउनु है हाम्रो तर्फबाट नि।
तिमीहरूलाई पनि
लोभी यिनीहरूलाई रोक्नुहोस्। लाली गुराँस हेर त नि। ओहो, टिकटक क्विन्स। जाउँ कतै बस्दै गरौँ, कतै बस्दै गरौँ। ओहो सरी। अब 6-7 जना बाँकी छ, गुट्टु टुटु टुटु छिराउँछ भित्र तपाईँहरूलाई।
भेडा बाख्रा।
6-7 जना मात्रै बाँकी छ
खाना भनिराख्ने
हो। कुन चाहिँ ठाउँमा भन्ने?
चलो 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 जल्दी चलो, चल चल चल
आमै रे भेडा बाख्रा जसरी।
भन्छन्। कति खालको अनि इन्डियन आउँछ अनि उनीहरूले भन्छन्
चै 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 दर्शन गरेर आउनु मेरो तर्फबाट नि। 200 जना। अनि कति कति मिनट, 1 घन्टा लाग्छ 200 जनालाई सकाउन? 45 मिनट। छिर्नुभयो मम्मीहरू त सही हो। मम्मी त क्या खुसी हुनुहुन्छ, कति वर्षपछि बल्ल भित्र छिर्न पाइयो मनकामनामा भनेर। म चाहिँ एकचोटि साथीहरूसँग आउँदाखेरि एक रात यहीँ बस्ने गरी आएको थिएँ, अनि त्यति बेलामा उफ पुग्नुभयो भर्याङमा ठ्याक्कै। अनि साथीहरूसँग बस्न आएको बेलामा, ओभरनाइट बस्न आउने बेलामा अनि बेलुका चाहिँ मजाले पूजा गर्न पाउँदो रहेछ, आरती हुँदो रहेछ है, त्यसपछि मजाले पूजा गर्नु पाउँदो रहेछ। त्यति बेलामा गरेको थिएँ। आशिक, शशि, प्रभात, म चारजना आएको थिएँ हामी। अनि राति यहीँ बस्ने गरेँ। अनि त्यति बेलामा चाहिँ मस्तले धित मर्ने गरी मजाले पूजा गर्न पाइएको थिएँ। त्यही भएर मलाई आफू भित्र छिर्न नपाए पनि I'm like not very disappointed होइन। जय मनकामना माई। दर्शन गर्यो, मजा आयो। मम्मीले के के गरेर कसो कसो गरेर आहा,
च्याट झोला माग्नु उता दिनुपर्ने होला यहाँ।
पर्दैन। उहाँ बत्ती बाल्ने
जहिले आउँदा नि बाहिरबाट फर्किनु पर्थ्यो, आज चाहिँ भित्रै जानु पायो। यो हाल्ने हाम्रै हो।
कसको
ए एउटा एउटा हाल्ने।
होइन, हालिदियो नि हुन्छ, एकै ठाउँमा
ठुलो मम्मीको यो। ठुलो मम्मी यसमा हाल्दै मैले नरिवल। गोत्र के हो त नि? अब त हजुर हाम्रो गोत्रमा आइसक्यो
काश्य काश्य
होइन, हाम्रो गोत्रमा आइसक्यो हजुर त
के हो त? त्यही त काश्य गोत्र त हो नि।
हो। के थाहा भयो
मसँग त पूजाको नै थिएन नि, मलाई त सोध्दै सोध्दैन पुजारीले गोत्र के हो।
गोत्र त्यसरी खुलम खुल्ला भन्नुहुन्न होइन?
होइन, नारायणको नाम हो खुलम खुला।
ए बोले बोले ड्याडी। पूजाले यहाँको थाहा पायो भने त्यसले फेरि एउटा बत्ती बाल्दै भन्छ त्यसको नामबाट। जाउ त एउटा बत्ती किनेर त्यसको नामबाट बाल्दै। ओसन एउटा बत्ती किनेर ल्याइदिएन, जाउ त।
लिएर आइदेऊ न त बत्ती, मेरो हातमा
कहाँ कहाँ किन्न पाउँछ? पूजा तेरो नामको बत्ती फेरि मोजर। ल जाने पूजाको नाम पनि बाल्देऊ त, दुई जुन भयो नि हुन्छ।
कुन हो पूजाको नाम? हजुर समाउन मिल्छ?
मिल्दैन, म यहाँ फोटो खिच्नुपर्छ। यो कसको नामको हो सानी?
मैले यता ऊ भिनाजुलाई टिका लगाउनु
हेत्तेरिका अलि राम्रोसँग बाल न।
पूजाको नामको।
पर्ख पर्ख फेरि खिच्छु म। पूजाको नामको बत्ती हो यो।
अँ, पूजाको नामको है यो।
गुड।
कसको नाम त?
त्यो साथी एकजना त्यसले मनकामना आएको थाहा लास्ट इयर थाहा भएर अनि मेरो नामको बत्ती बाल्दै भनेर भन्थ्यो।
लियो $100 ल्याऊ।
40 रुपियाँ लियो, 40 रुपियाँ बत्तीको। अब $40 दिने मलाई त्यहाँ। जय मनकामना माता। ल मनकामना माई, thank you so much again हामीलाई दर्शन गर्न दिनुभएकोमा।
दर्शन गर्न।
छ नि, गुड जब। खै स्याबास गरौँ, स्याबास। किन ठुस्क्यो हजुर?
छैन ठुस्क्या, किन ठुस्किनु?
जतिखेर पनि ठुस्किन्छ हजुर त आजकल त।
कस्तो रहेछ? म जतिखेर हाँसेर बस्छु, म जतिखेर हाँसेर बसिरहन सक्छ त अनि म यहाँ सिन्दुर किन्छु।
बिहा गरेपछि त जतिखेर पनि ठुस्केर बस्छ भने। बस्नु पर्यो, बस्नु पर्यो। सिन्दुर किन्न लाग्यो अब वैवाहिक महिला।
सिन्दुर है यो।
कति राम्रो लालपाते है किनिराखेको।
ड्रिङ्क खाने हो ड्रिङ्क
हजुर ड्रिङ्क नलिउँ,
ठुलो ड्याडी लिनुहुन्छ?
लिने त
लिउँ न त।
उचेको अगाडि भनिदिएँ, तेल त बार्ने भनेर।
होइन, लागिसकेपछि भने सधैँ त्यही ल्याउँछ।
हे तेरिका भइहाल्यो नि, छोडिदिनु।
पात खाएको पात। प्यार करे कोई जानिसार करे, देख के हमको तो कहते हैं लोग भला, बड़े मियाँ बड़े मियाँ छोटे मियाँ सुभान अल्लाह, बड़े मियाँ तो बड़े मियाँ छोटे मियाँ सुभान अल्लाह। ल जाउँ ठुलो ठुलो ड्याडी सानो ड्याडी मेरो।
जाऊँ ल, रमाइलो भयो, रमाइलो भयो मनकामना भिजिट।
शौचालय। Can you put this in the bag, please? Annoying bro. अहिले चाहिँ चार चारजना गर्दै हामीले अघि मानेन।
वेदर कति डुममा है, त्यहाँ घाम लागिरहेछ तर पनि क्लियर छैन।
भित्र भित्रबाट टाढा छ अहिले त।
अहिले त्यति बिजी छैन नि।
कहाँ बसेछ?
त्यहाँ बसेको थियो माथि
त्यो रुखमा रुखको त्यहाँ जस्तो रुख त्यो रुखमा उभिरहेको छ।
ए उ त्यहाँ हो।
होइन, त्यो स्टेसन जस्तो रहेछ त्यहाँ,
ए
ए
त्यहाँ बसिरहेको छ सेक्युरिटीहरू। किन बसेको थाहा छैन।
त्यत्तिकै उभिएर बसिरहने हेरिरहने कामै तिनीहरूको।
यो तल तलको तार चाहिँ के होला है फेरि?
बिजुलीको तार होला नि। गोन्डोला, गोन्डोला चढ्यो मनकामना आएर।
यस।
उता भन्दा त धेरै हाइट है
उता त्यस्तो हाइट हुँदैन।
छैन, डाँडा भएर के।
यस्तो डाँडा कतिवटा घर छ त्यहाँ।
चन्द्रगिरीको नयाँ बनाउनु मात्रै यो सबै सिसा कस्तो धमिलो भइसक्यो। सिसा के पनि नदेखिने क्या बाहिर, त्यस्तो भइसकेको छ थोत्रो। अनि कतिवटा घटना पनि घटिसक्यो त्यहाँ, घटना घट्यो।
ए
त्रिशुली, त्रिशुली नदी
त्रिशुली होइन, त्रिशुली हो र?
हो, हो त्रिशुल त हो नि,
त्रिशुली हो, त्रिशुली नै होला।
त्यहाँ मुगलिनबाट उता आएको पो मर्स्याङ्दी, यो
मुगलिनबाट यता लिएर
नारायणी हुन्छ नि।
त त्रिशुली हो।
त्रिशुली र मर्स्याङ्दी मिक्स भएर अनि नारायणी बन्ने।
त्रिशुली मर्स्याङ्दी मिलेर नारायणी हुने।
यतिको पनि थिएन क्या, योभन्दा हाइट थियो भने त्यो कुस्माको पुल के।
कुस्मा पर्वत होइन,
यो त धेरै लो नि है, त्यो त उहाँ माथि त्यो हाइट
ए त्यो त कति माथि माथिदेखि नि
यो खोला तर्नलाई त पुल नै चाहिँदैन।
किन चाहिँदैन?
कुस्मा पर्वत
ए त्यो पानीको बेग कम त बलियो हुन्छ के भनेको हजुरले?
यहाँ त छ पानी।
त्यो छरिया छैन नि त, एकै ठाउँबाट गएको छ, तर्न
अनि
गेडाखेर मात्रै के हो होइन।
सक्दैन त, तर्न सक्दैन।
ऊ हुन्छ गहिरो हुन्छ बेसरी। ऊ पुलहरू राखेको छ त अनि।
गहिरो गहिरो नि हुन्छ।
अनि करेन्ट पनि हुन्छ।
करेन्ट भन्दा त्यो फ्लो क्या?
फ्लो के।
डेन्जर हुन्छ त। ल आइपुग्यो। खै हामीलाई स्वागत गर्न त गइसक्नु भएछ। ल जाऊँ ठुलो ड्याडी। हाम्रो त फोटो खिच्दैन के को। यसलाई सोधौँ किन हाम्रो फोटो नखिचा भनेर। जाऊँ। छैन? ब्याग थुक्ने ल। कहाँ मलाई छोडेर जान लाग्नु भयो?
ए, तिमीहरू दुईजनालाई यहाँ मनाऊ भनेर।
खै?
त्यो बुढी खै?
बुढी खोइ?
बुढी पनि हरायो।
बुढी आएन?
त्यो अस्ति यहाँ बाढी आएको एउटा टाइम त अचम्मको राखेको थियो। यहाँ मात्र होइन, संसारभरि नै एउटा न एउटा त्यो टाइममा, त्यो डेट, त्यो दिनमा भएको थियो। त्यो एउटा
Well, what a wonderful family trip we had. कति रमाइलो गरियो, कति रमाइलो भयो, कति मेमोरिज बनाइयो, but it has to come to an end. हामी यस्तै गर्दै गन्ट्याङ गुन्टुङ बाटो हुँदै काठमाडौँतिर फर्क्यौँ। After a week or so, हामी नेपाल छोडेर न्युजिल्यान्डतर्फ पनि प्रस्थान गर्यौँ। तर यसपालिको न्युजिल्यान्ड प्रस्थान अलिक भिन्दै र अलिक स्पेसल थियो, किन भन्दाखेरि यसपालि मसँग मेरो मम्मी र मेरो बाबा पनि न्युजिल्यान्ड जाँदै हुनुहुन्थ्यो। म मेरा प्यारा रेगुलर दर्शकसँग माफी पनि माग्न चाहन्छु, किनभने मैले रेगुलर बेसिसमा भिडियो एडिट गरेर अपलोड गर्न पाएको छुइनँ। तर यो 2026बाट चाहिँ I'll try to upload videos in regular basis. यति भन्दै सबैलाई Happy New Year 2026 wish गर्दै आजको लागि बिदा हुन चाहन्छु। आफूभन्दा ठुलोहरूलाई आदर र सानोलाई माया गर्नुहोस् अनि नेप्सील्यान्डरको भिडियो पनि हेर्दै गर्नुहोस् है। Bye bye and take care.